दर्शक श्रोताहरू, भुन्टी नयाँ भागमा पनि यति बेला भूपेन्द्र पनि जेल पुगिसकेको अवस्था छ। साथीहरू, गत साता भुन्टी भागमा पनि जेरी जेल पुगेको अवस्था थियो भने भूपेन्द्रको घरमै प्रहरीको आगमन पश्चात यो भुन्टी भागको पनि अन्त्य भएको थियो। साथीहरू, हामीलाई लागेको थियो कि अब भूपेन्द्र पक्कै पनि जेल जानेवाला छन्। साथीहरू, अब यो कुरा पनि हामी दर्शक श्रोताहरूले अनुमान लगाएको कुरा यो भुन्टी नयाँ भागमा पनि पुरा भइसकेको छ। साथीहरू, अब भूपेन्द्रलाई लान खोज्ने अवस्थामा यता बालकुमारी लगायत यता श्रेयाको पनि अनेकौं नाटकहरू त्यहाँ उपलब्ध थियो। साथीहरू, अब बालकुमारीले यत्तिकै कहाँ मान्थिन् र आफ्नो छोरालाई नलग्नका लागि विनम्र अनुरोध गर्दै अनेकौं चढ्ती कलाहरू देखाउन सुरु गर्छिन् र त्यहाँ प्रहरीले अब आफूले यानि कि उहाँहरूले जे गर्नुहुन्छ आफूले गरेको गल्ती अनुसार नै सजाय भोग्नुहुन्छ, तपाईँहरूले यस्तो नाटक नगर्दा र नबोल्दै ठिक होला भनेर यता भुन्टीकै रूपमा पुगेकी सुकुमायाले बारम्बार सम्झाइरहँदा उसलाई नै यानि कि उनलाई नै उल्टो बनाइरहेको अवस्था थियो। यता भुवनले पनि सबै कुरा बुझे पश्चात अब भुन्टीको स्वरूप यानि कि भुन्टीको खिलाफ केही पनि नराम्रो कुराहरू बोलिरहेका छैनन् भनी भुवनले यो छुटाउन सक्छन् कि राम्रोसँग अब अन्यायमा परेकी भुन्टीले न्याय पाउनुपर्छ र उनले पाउने सारा अधिकार प्राप्त गर्नुपर्छ र हामीले पनि दिलाउन सक्नुपर्छ र गल्तीलाई गल्ती र सहीलाई सही भन्न सक्नु हामी यानि कि मानवताको अधिकार हो भन्ने कुरा यानि कि राम्रोसँग ख्यालमा राखेका छन् भुवनले। हो साथीहरू, यता बालकुमारी भनी अनेकौं नाटक गर्दै लडीबुडी गर्दै अब भूपेन्द्रलाई त्यहाँबाट लगे पश्चात प्रहरीले लगे पश्चात अब पनि यता बालकुमारी बेहोस हुन्छन्। हो साथीहरू, साथसाथै यता भुवनले पनि आफ्नी आमाको रूप जस्तै धारण गरी अब आफ्नै आमाको सहमतिमा सबै आफ्नै आमाले जे जे गर्छिन् त्यही त्यही गर्न बाध्य यानि कि त्यही त्यही गर्दै सहमति जनाउँछन्। साथीहरू, अब बेहोस भएकी बालकुमारीलाई यता सुकुमायाले पनि माथि गएर बाल्टीमा पानी ल्याएर टाउकोबाट खनाइदिएपछि अब पनि यता बालकुमारी बिउजिएको नाटक गर्छिन्। साथीहरू, अब यता श्रेयाले पनि अझै भुन्टीमाथि नै अनेकौं वचनहरू प्रहार गरिरहेको अवस्था थियो। साथीहरू, अब भने यता भूमिकालाई पनि दिनै दिनै दिनौँ दिन अन्याय र अत्याचार बढिरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने यो भुन्टी नयाँ भागमा पनि यति बेला यता बालकुमारीकी छोरी भूमिकालाई अब त्यस परिवारले यानि कि आमाजु र आफ्ना श्रीमान मिलेर हातखुट्टा बाँधेर झ्यालमा राखेको अवस्था थियो। साथीहरू, मलाई यस अवस्थाबाट छुटकारा दिनुहोस् र मलाई मबाट के चाहनुहुन्छ, आखिर मलाई मसँग खुसी हुनुहुन्न भने मलाई यो घरबाट जान पनि दिनुहुन्न र मलाई यसरी किन बाँधेर राख्नुहुन्छ भनेर निकै गिडगिडाएकी थिइन्। साथीहरू, आफ्नो हात खुट्टा खोलिदिनका लागि र आफ्नो यानि कि त्यो परिवारको लागि खिलाफ मैले केही पनि नराम्रो बोल्ने छैन, अब मलाई खोलिदिनुहोस्, मैले अब राम्रो मात्रै बोल्ने छु यो परिवारको निम्ति र अब म यस्तो नराम्रो कुराहरू कदापि गर्ने छैन परिवारको खिलाफ भनेर दुई हात जोडेर माफी माग्दै यस्तो कुराहरू राख्दै गिडगिडाएपछि अब भने दुवैजनाले यानि कि आफ्नो श्रीमान भनाउँदा र यता आमाजु दिदीले अब खोलिदिएका हुन्छन्। हो साथीहरू, अब बालकुमारीकी छोरी भूमिकाले पनि आफूले गरेको कर्मको फल भोग्दै आइरहेकी छिन्। साथीहरू, अब भूपेन्द्र पनि जेल गइसकेको अवस्था छ भने यता भुन्टीको जीवनमा पनि नयाँ खुसी र उमङ्गले छाउनेवाला छ। साथीहरू, अब लामो समयदेखि पीडामा गुज्रिँदै आइरहेकी भुन्टीले पनि भुन्टीको जीवनमा पनि खुसीको माहौल छाइरहेको छ। साथीहरू, अब यता भुन्टी पनि पढ्न लागेकी छिन् भने यता भद्रलाई नै यानि कि त्यस म्याडमले नै घरमा होम ट्युसन पढाउनका लागि टिचरलाई फोन गरेर बोलाएकी हुन्छन्। अकस्मात यता त्यो टिचर पनि भद्र नै रहेका हुन्छन्। साथीहरू, अब पुकारिरहेका थिए कि यता आफ्ना दाजु टोकलेले टिचर अरू कोही नपरेर भद्र नै परिदिए कति राम्रो हुने थियो र मेरो बहिनीसँगको सम्बन्ध पनि अझै नजिक र गाढा हुने थियो भनेर अनुमान लगाएका थिए भने अब यो कुरा यथार्थ रूपमा गर्न नसके पनि आफ्नो म्याडमको सामु गएर यानि कि मैले टिचर चिनेको थिएँ, राम्रो इमान्दारी भनेर कुरा राख्नसम्म पछि परेका थिएनन् टोकले। साथीहरू, अब मैले कुरा राखिसकेको छु, हामीले भनेको टिचर कस्तो हुन्छ अनुभव गरौँ भनेर यता म्याडमले भनेपछि हुन्छ भनेका थिए भने कस्तो टिचर आउलान् भनेर निकै तनावमा रहेका टोकले भने अब भद्रलाई ढोकामा यानि कि गेट खोल्दै गर्ने क्रममा भद्रलाई देखेपछि टोकले भने निकै खुसी हुन्छन्। साथीहरू, अब दुवैजना अङ्कमाल गरेर खुसी रहेका हुन्छन् भने यता भुन्टी पनि तल झरिरहेको अवस्था थियो भने अब केही परबाट यानि कि भुन्टीले भद्रलाई देखेपछि अगाडि केही समय अगाडि यसरी यानि कि चक्कर लाएर बाटोमा ढलेकै अवस्थामा त्यहाँ समाउन पुगेका भद्रलाई चिनेपछि मन मनै अब कल्पना गर्न थालेकी हुन्छन् भुन्टीले। साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लेला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।